नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी भने म छु प्रस्तोता निश्चल सङ्गीतम। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेललाई पनि। दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी भने साथमा छु म निश्चल सङ्गीतम। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरू सबैको मायाले हाम्रो च्यानल राम्रो नै भइरहेको छ, तसर्थ तपाईँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो काम तपाईँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राखिदिनु होला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला कमेन्ट बक्समा। र हाम्रो काम तपाईँलाई कस्तो लाग्छ, आगामी दिनमा के कस्ता कामहरू गर्दा तपाईँलाई राम्रो लाग्छ त्यो कमेन्ट बक्समा राखिदिनु होला। र आज हामी फेरि अर्को काण्ड लिएर आएका छौँ। आज हामी हेमा श्रेष्ठबारे एउटा सानो रिपोर्ट बनाउँदैछौँ। तपाईँले कस्तो लाग्छ हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकबिन, आज हामी तपाईँमाझ सामाजिक सञ्जालमा चर्चा परिचर्चामा रहेकी हेमा श्रेष्ठको बारे भर्खरै मात्र बाहिरिएको नयाँ रिपोर्ट लिएर तपाईँमाझ आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। केही महिना पहिले पुन्य गौतम र हेमा श्रेष्ठबीच दाजु बहिनीको सम्बन्ध थियो। करिब एक महिना पहिले हेमा श्रेष्ठले पुन्य गौतममाथि झुटो आरोप पैसा खाएको भनिसकेपछि पुन्य गौतम र हेमा श्रेष्ठबीच विवाद चलेको थियो। पुन्य गौतमले हेमा श्रेष्ठले आफूलाई झुटो आरोप लगाएको भन्दै 2077 साल वैशाख 1 गते आफैले झुन्डिएर मर्ने फैसला गरेका थिए। तर यो फैसलामा भने आफू चुकेका छन्। हिजो फेरि हेमा श्रेष्ठ सामाजिक सञ्जालमा निकै आउन थालेकी छिन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि भित्रिसकेपछि आफूलाई विदेशबाट आउने रकम नआएपछि हेमा श्रेष्ठको घरमा खानको लागि अत्यन्तै समस्या परेको र आफ्नो बच्चाहरूलाई पनि खाना खुवाउन नभएको भन्दै सामाजिक सञ्जालमा फेरि आएकी छिन्। केही महिना पहिले पुन्य गौतमसँग सम्बन्ध बिग्रिसकेपछि हेमा श्रेष्ठलाई सहयोग रकम कम आउन थालेको छ भने पछिल्लो समयमा कोरोना भाइरसकै कारण लकडाउन भएको कारणले गर्दा उनलाई सहयोग रकम आउन छाडिसकेपछि भोकमरी छाएको समेत खुल्न आएको छ। पछिल्लो समयमा भने विभिन्न मिडियाहरूमा आफू पशुपति माग्न बसेको समेत सार्वजनिक भएको छ। हेमा श्रेष्ठले आफूलाई करोडपति बताउँदै आएकी थिइन् भने आफू BMW चढ्ने हैसियत भएको समेत बताएकी थिइन्। पछिल्लो समयमा आफ्नो घरमा सङ्कट आइसकेपछि फेरि सहयोगको अपिल गरेकी छिन्। आफूलाई करोडपति बताउने हेमा श्रेष्ठ भने हिजो आज फेरि सहयोगी मनहरूसँग सहयोगको अपिल गरेकी छन् भने विभिन्न सामाजिक सञ्जालमा हेमा श्रेष्ठ पशुपतिमा माग्न बसेको भन्ने पनि बताइएको छ। पुन्य गौतम भन्छन्, आफू भेट्न पनि नजाने र आफूले सहयोग पनि नगर्ने। हेमा श्रेष्ठले झुटो आरोप लगाइसकेपछि आफ्नो मन फाटेको बताएका छन्। तपाईँले के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राखिदिनुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।